ब्रह्मवरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदो कर्मोपनिषदैर गायन्ति यं सामगा। ध्यान वसित तदगतेन मनसः पश्यन्ति यं योगिनो यशन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शिर्मचन्दन चर्चित जलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डलः परबिल्लसन मुक्तावली शोभिता। सर्वज्ञान निदानं पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं बुद्धि वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत् कृपतमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तेस्रो अध्याय। कुमार जाज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र भन्दछु। यही किसिमले दक्ष प्रजापतिकी स्त्री विरणीका गोरबाट 33 कोटी कन्या जन्मे। ती सबै कन्यालाई दक्ष प्रजापति र विरणीले यथायोग्य हित गरी पाले राखे। अगस्त्य मुनिले सोधे, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कसरी विवाह गरे, सो आज्ञा गर्न बसा भन्दा कुमारजी भन्दछन्, हे मुनि, स्वर्गका सम्पूर्ण देवता, यक्ष, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दश दिक्पाल आदिवासी सभा गरे भने हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापतिका कलशलाई पठाउँ भने सबैले मत गरिन्। हे नारदजी, तिमी दक्ष प्रजापति कहाँ गयो, उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भने यति देवताहरूको वचन सुनि नारदजी लहु भनी दक्ष प्रजापतिका घर गए। उनले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सुधाए। नारदजीले पनि आफूलाई देवताहरूले पठाएको कुरा कहे र तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीले यति भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यो, म धन्य रहेछु, मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृतरूपी वचनले दिए, एक सती देवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गरिदिला? अरू 33 कोटी कन्या देवताहरूले जहिले भन्नन् तिमी जसलाई दिन भनौला त्यसलाई दिउँला। अब तिमी देवताहरू कहाँ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरे। अनि नारदजी दक्ष प्रजापतिसँग बिदा मागी म जान्छु भनी स्वर्ग गए। देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसित भएको वृत्तान्त कहे। अनि सती देवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाओ भने यति नारदजीले भनेको सुनि देवताहरू खुसी भए। धन्य धन्य नारदजी भनी सामग्री तयार गरे दक्ष प्रजापतिका घर गए। उनले देवताहरू आएको देखेर मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान दिए। देवताहरू कन्यादान पाई आफ्ना स्त्रीले आफ्ना आश्रममा आफ्ना आफ्ना आश्रममा गए। यो सब वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भइन्, मेरा पनि स्त्री छैनन्, अब मलाई को कन्या देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सती देवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। उनले महादेवलाई आउन लागेको परैबाट देखेर भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी स्त्री बिरणीसित कुरा गरिरहँदा महादेवले तिनको घरमा पुगेर बोलाउनु भयो। अनि दक्ष प्रजापतिले झ्यालमा निस्किएर माथि आइज भनी डाके, हे महादेव, त मेरा घरमा के कामले आइस भनी अत्यन्त हेला गरी भनेर महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू काम केही थिएन, तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुनि दक्ष प्रजापति अत्यन्त क्रोधित भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसो गरी होली?
त कस्तो भने खरानी घसेर सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा यस्तो यस्तो तैँले मेरो मुखेल ज्याई यस्तो कुरा गरेछ, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता किसिमसँग दक्ष प्रजापतिले आफूलाई नाना तरहको निन्दा गरी क्षुद्र वचन गरेको सुनि साह्रै मन दुखाइ बाहिर आएर नदिन मन भए दिन्न भने भइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आएको देखेर झट्ट उठेर आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधेर श्री महादेवले हे विष्णु भनी आफूले सतीदेवीलाई माग्न दक्ष प्रजापतिका घरमा गएको र तिनले आफूलाई नाना तरहले अपमान गरेको सुनि समेत गरेको कुरा समेत सारा सुनाइसकेपछि मेरा स्त्री छैनन्, त्यसै कारण मेरो घर छैन, यति कुरा गर्न आए भने आए अब कसो जसो गरेर ती कन्या मेरी होलिन्, त्यसै गरेर भन्नुभयो। यति महादेवले आज्ञा भएको सुनेर श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, यो काम म पार लाउँला, हजुर सन्देह नगरी बक्सियोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राजा गर्नुहोला भनी महादेवलाई आफू पर्खाइ आफू दक्ष प्रजापतिका घर जानुभयो। उनले विष्णु आएको देखेर माथि डाकी आदर गरेर बिछानामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा अवश्य भनी सोधेर विष्णु भन्नुहुन्छ, के माग्न भनी आए, तिमीले दिन्छौ भने माग्छु। तब दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म दिनेछु। तिनको यस्ता वचन सुनि हे विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा भएको सुनेर दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, म के गरौँ, मैले बाचा हारे, दिनु पर्यो, ती कन्या तिम्री भइन्, सुदिन ठहराए कन्यादान ल्याऊ। यति तिनले भनेको सुनेर विष्णु लौ भने वैकुण्ठ जानुभयो। विष्णु आएको देखि महादेवले, हे विष्णु, तिमी गएको काम कसो भयो भनी सोध्नुभयो। र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भने मागेर आए। तपाईँले वृद्ध सन्यासीको रूपले लिए कन्यादान गर्ने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिए कन्यादान लिए पनि दिए पनि श्राप गर्नेछु भन्नु। म हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आए बस भने म बसेका ठाउँमा बसाली राखौँला। अनि दक्ष प्रजापतिले कन्यादान दिँदा तिनको आँखा छली हजुरको हातमा पारिदिउँला, यसै दिन यसै बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त सुनाउनु भयो। सबै कुराको वृत्तान्त सुनाउनु भयो। यति विष्णुको वचन सुनि श्री महादेवले लौ हुन्छ भने प्रसन्न मन गरेर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरयं व्रतकथायं दक्षकन्या विवाह वर्णनं नाम तृतीयम् अध्यायो। जय श्री स्वस्थानी परमेश्वरी। उपनयेतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमहान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः अधना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृतः या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासनः या ब्रह्माच्युत शङ्कर परभृतिभिर्देवैः सदा वन्दितः सामं पातु सरस्वती भगवती निहसे सजाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यद् सकलं करोमि यथेत सकलं प्रसमै नारायणी इति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय स्वस्थानी माता।